केही वर्ष अगाडि माननीय राजेन्द्र लिङ्गदेन मन्त्री भइसकेपछि 1500 मेगावाटका पिपिए खुलिसकेका थियो र त्यसपछि त्यो 75 सालदेखि झनै झनै बन्द भएर बसेको स्थितिमा थियो। त अब चाहिँ केही हुन्छ कि भन्ने स्थितिमा पुगेको थियो, किनभने 28,500 मेगावाट उत्पादन गर्ने नेपाल सरकारको लक्ष्य, त्यसमध्ये 13,500 मेगावाट नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट छिमेकी देशलाई बिक्री गर्ने भनेर अहिले मार्गचित्र तयार गरेको थियो एउटा भर्खरै। तर त्यो मार्गचित्र एकातिर छ, माननीय अर्थमन्त्रीज्यू नै त्यसको संयोजक हुनुहुन्छ, ऊर्जा मन्त्रालयले प्रस्तुत गरेको, क्याबिनेटले पास गरेको र एउटा मार्गचित्र एकतिर छ र नेपालका निजी क्षेत्रलाई लगानी गर्न आउनुहोस् भन्ने खालको आह्वान गरेको छ र विश्व समुदायलाई लगानी गर्नको लागि आह्वान गरिरहेको छ। तर त्यसको प्रावधानको विपरीत टेक एन्ड पेमा मात्र पिपिए गरिनेछ भनेर रन अफ the river प्रोजेक्टहरूलाई भन्ने खालको अहिले आयो। र वास्तवमा यो 227 नम्बर बुँदामा भन्ने कुरा अघि पनि आइसक्यो। वास्तवमा दुईटा कुरा एकदमै अप्ठ्यारा खालका कुराहरू छन् र यसले चाहिँ अब नेपालमा निजी क्षेत्रहरूले अथवा नेपाली जनताहरूले यस क्षेत्रमा लगानी गर्न सक्दैनन् भन्ने खालका कुराहरू छन्। एउटा खपत र उत्पादनलाई सन्तुलन हुने गरी पिपिए गर्ने नीति अवलम्बन गरिनेछ भनेर भनेको छ। वास्तवमा यो भनेको के भन्ने कुरा पनि प्रश्न हुँदैन। यदि नेपाल सरकारले भन्छ 13,500 मेगावाट खपत हो भनेर भन्छ, अब यसमा बिक्री गर्ने कुरा छैन, यसमा हामी बिक्री गर्छौँ भन्ने खालको नेपाल सरकारले भारत सरकारसँग सम्झौता गरेको छ, तर हामीले नेपालमा उत्पादन गरेर हामी बिक्री गर्छौँ भन्ने छैन। यसले के प्रश्न हुन्छ भने हामीले उत्पादन गरेर हामीले बेच्ने होइन कि उनीहरूलाई चाहिने त उनीहरूले आएर बनाएर लाने हो भन्ने खालका कुरा प्रश्न देखिन्छ यसमा। त्यसैले गर्दाखेरि यो साँच्चै नै यो निजी क्षेत्र मात्र होइन, समस्त नेपाल को एउटा इन्भेस्टमेन्ट जुन खालको आएको थियो त्यसको विरोधमा छ भनेर मलाई लाग्छ र नेपालको विकासको विरोधी छ यो कुरा भन्ने मलाई लाग्छ। र अर्को कुरा खपत र उत्पादनलाई सन्तुलन हुने गरी भन्दाखेरि आजको दिनलाई हेर्दाखेरि हामीले थुप्रै न्युजहरूमा पढ्यौँ, सबभन्दा बढी एक दिनको लागि एकछिनको लागि 2200 मेगावाट खपत भएको थियो भन्ने हामीले न्युजमा पढिरहेका छौँ। र नर्मल त 1500 मेगावाट भयो भने पुग्छ, किनभने हामीले काहीँ पनि कल्पना गरेका छैनौँ कि नेपाल चाहिँ उद्योग धन्दा कल कारखानाहरू यो बिजुलीले चलोस्, गाडीहरू बिजुलीले चलोस् र हामीले खाना पनि बिजुलीले पकाउँ भन्ने खालको कुरा परिकल्पना गरेका छैनौँ हामीले र नेपाल सरकारले पनि गरेका छैन भन्ने लाग्छ। किनभने उद्योग धन्दा त डिजेलले पेट्रोलले कोइलाले चलिहाल्छ र खाना पनि ग्यास छँदैछ, ग्यासले पकाइहाल्ने भन्ने खालका छन्। अहिले थुप्रै उद्योगहरू कोइलाले चलिरहेका छन्, किनभने हामीले साँच्चै बिजुलीले चलाउँदै गयौँ भने त हाम्रा प्रडक्टहरू सस्ता हुन्छन्, विदेशबाट इम्पोर्ट गरेर बेच्न पाइँदैन भन्ने खालको सोचका साथ र हामी नेपाली भनेको नेपालमा काम गर्ने होइन, नेपाली भनेको चाहिँ सधैँ नै अलिकति नहुनेहरू गल्फमा जाने र अलिकति हुनेहरू त्योभन्दा बाहिर जाने हो कि भन्ने खालको कल्पनाले ल्याएको छ जस्तो लाग्छ मलाई। र अर्को कुरा रन अफ रिभरका प्रोजेक्टहरू टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर लेखाएको छ। वास्तवमा यो बजेटमा आउनुपर्ने कुरा होइन, यो त विद्युत प्राधिकरणले। र यो कुरा आउँदै गर्दाखेरि आजको दिनमा हाम्रा टोटलमा 17,117 मेगावाटका आयोजनाहरू यसबाट प्रभावित परेका छन्। हामीले नेपाल सरकारलाई भन्यो, सम्माननीय प्रधानमन्त्री समक्ष पनि हामीले अनुरोध गरिसक्यौँ, अर्थमन्त्रीज्यूलाई 4 पटक भेटिसक्यौँ, ऊर्जा मन्त्रीज्यूलाई भनिसक्यौँ। हाम्रो यो आयोजनासँग सम्बन्धित मात्रै पनि 66 अरब खर्च भइसकेका छ हाम्रा। अब यसको के हुने हो त? अब हामी अर्को ठाउँमा जाने बाटो छैन हाम्रो। निजी क्षेत्रले बिजुली उत्पादन गर्ने त्यसपछि बेच्ने भनेको एनइएले मात्रै छ अहिले, नेपाल सरकारले किन्ने छ। तर यसले चाहिँ के भन्यो भने माननीय मन्त्रीज्यूसँग पनि हामीले, अर्थमन्त्रीज्यूसँग पनि हामीले छलफल गऱ्यौँ, तपाईँहरू आउनुहोस् न, कहाँ रोकिएको छ, पिपिए गरिदिन्छु भनेकै छ, उत्पादन गर्नुहोस्, तर उत्पादन गरिसकेपछि मलाई चाहियो भने मात्रै किन्छु भन्ने खालको कुरा गर्नुभएको छ। वास्तवमा त्यसो गर्दाखेरि यहाँ त अरबौँ लगानी हुन्छ, भोलि ब्याङ्कले लगानी गर्छ कि गर्दैन। त्यस कारणले गर्दा यो भनेको अब नेपालीहरूले यस क्षेत्रमा लगानी नगर भनेर भने हो। त्यस कारण त्यसै छ भने हामीले नेपालमा लगानी गर्नु छैन, नेपालमा नेपालीहरूले गर्ने नै होइन, साँच्चै अरू नै आएर लगानी गर्ने भने हाम्रो यति यति धेरै लगानी भएको कुराको के हुन्छ त? नेपाल सरकारले यसको बारेमा सोच दिनुपर्छ। र हामीले भन्यौँ पनि, हामीले लिएको आजको दिनमा पनि माननीयज्यूहरूले पनि हेर्नुभयो होला, थुप्रै पत्रिकामा आइरहेका छन्, विद्युत विभाग विकासले 22वटा लाइसेन्सहरू बिक्री गर्नको लागि पत्रिकामा निकालिरहेको छ। यसरी नेपाली जनतालाई डुबाउँदै जान पाइन्छ कि पाइँदैन भन्ने कुरा पूर्वाधार समिति भएकोले यसमा बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने आज उहाँहरूलाई आउनुहोस् लिनुहोस् भनिराखेको छ, अनि भोलि तिमीहरूको बिजुली चाहिँ किन्दिनँ भन्दै जाँदाखेरि उहाँहरू कहाँ जाने त? भोलि थुप्रै आयोजनाहरू 350वटा आयोजना प्रभावित भएको छ र यसमा चाहिँ थुप्रै लगानीकर्ताहरूले पैसा उठाएर अगाडि बढिसकेका छन्। र साँच्चै नै यो नीतिले सधैँको लागि रोकिदिने हो भने थुप्रै लगानीकर्ताहरू साँच्चै नै आत्महत्या गर्नुपर्ने स्थितिमा पुग्न सक्छन्, किनकि सबै सक्षम हुँदैनन् र थुप्रै चाहिँ लोकल मान्छेहरूको र जनताको पैसा उठाएर अगाडि बढेका छन्। त्यसले गर्दाखेरि माननीयज्यूहरूले यसमा अलिकति गम्भीर भइदिनु पर्ने जस्तो लाग्छ मलाई। हुन त थुप्रै माननीयज्यूहरूले यसमा कुरा उठाइराख्नु भएको छ, यो गलत हो भनेर भनिराख्नु भएको छ। त्यसैले हामी जेनेरेसन लाइसेन्स लिइसकेका छन्, अन्तिम स्थितिमा पुगेका छन्, पिपिए गर्न आऊ भनेर 5000 मेगावाटका पिपिए गर्न आऊ भनेर पत्रिकामा सूचना निस्किसकेका छ, तर यताबाट पिपिए गर्न आऊ होइन भनेर अर्को ढोकाबाट बन्द गरिदिएछ। भनेपछि अब हामी कहाँ जाने? र हामीले नेपाल सरकारलाई धेरै पटक पहिलादेखि भनिरहेका छौँ कि सँगसँगै हामीलाई ढोका खोलिदेऊ न त, अगाडि बढ्छौँ हामी भनेर भनेका छौँ। र अस्ति भर्खरै माननीय अर्थमन्त्रीज्यूसँग हामीले हाम्रा कुराहरू राख्दाखेरि मैले तपाईँहरूको कुरा सुने भनेर भन्नुभएको छ, तर सुने मात्रै भन्नुभएको छ, सुनेपछि के हो भन्ने खालका कुराहरू गर्नु भएन। र के सुन्नुभयो भन्ने कुरा अस्ति भर्खरै सम्मानित संसद समक्ष उहाँले आफ्ना कुराहरू राख्नु भएको छ र उहाँले प्रष्ट भन्नुभएको छ, हामीले ढोका बन्द गरेका छैनौँ, अब त निजी क्षेत्रलाई ढोकै खोलिदिएका छौँ भनेर भन्नुभएको छ। तर ढोका खोलिदिएका छौँ भनेर कहाँ? र उहाँले भन्नुभयो मसँग मैले छलफलमा पनि तपाईँहरूको फाइल कहाँ कहाँ रोकिया छ मलाई भन्नुहोस् न त भनेर भन्नुभयो। मैले कहाँ कहाँ खोल्या छ त्यो चाहिँ भन्नु, किनकि अहिलेसम्म काहीँ पनि खोलेकै छैन फाइल, प्रत्येक ठाउँमा रोकिया छ, सेवनमा सेवनमा रोकिया छ, वनमा वनमा रोकिया छ, भूमिमा रोकिया छ, प्राधिकरणमा रोकिया छ, भनेपछि प्रत्येक ठाउँमा रोकिया छ। त मानवज्यू तपाईँलाई कहाँ चाहिँ रोकिया छ भनेर भन्नु भनेर मैले भने। र वास्तवमा साँच्चै नै हामी समस्यामा छौँ। र हुन त हामीले अब थुप्रै न्युजहरूमा आइराखेको छ, अब थुप्रै साथीहरूले पनि, पत्रकार साथीहरूले पनि साथ दिनुभएको छ। हामीले नो टेक पे के अरे पिपिए भनेर हामीले सामाजिक सञ्जालमा कुराहरू राखिरहेका छौँ। र साँच्चै नै हामीलाई बन्द गरिदिनुहोस्, तपाईँहरू काम नगर्नुहोस् भनेर सरकारले भनिदिए हुन्छ नि हामीले। र हाम्रो पैसा पनि फिर्ता नदिने, लाइसेन्स पनि फिर्ता नदिने, अगाडि बढ्न पनि नजाने, तिमीहरू डुब, तिमीहरू आत्महत्या गर, तिमीहरू मर भन्ने हो भने हामी कहिलेसम्म चुप लागेर बस्ने त? हामीले नेपाल सरकारलाई सामाजिक सञ्जाल मार्फत अब थुप्रै तर्फबाट भनिसकेका छौँ, साँच्चै नै गर्नै नदिने हो भने हाम्रो लाइसेन्सहरू फिर्ता दिनु पर्यो। हामी पनि थुप्रै ठाउँमा बाटोमा अहिले के देख्यौँ भने आन्दोलनका कुराहरू देख्यौँ, शिक्षकहरूको त्यही देख्यौँ, गाडीहरूको त्यही देख्यौँ। हाम्रा त्यति धेरै जनशक्तिहरू एकैचोटि बाटोमा आउन नसके, 65 लाख भने पनि नआउला, तर हामीले हाम्रा लाइसेन्सहरू सरकारलाई बुझाउन सक्छौँ, हाम्रा पावर हाउसहरू हामी बन्द गरिदिन सक्छौँ, सरकारलाई चाबी लगेर बुझाइदिन सक्छौँ भनेर हामीले सरकारलाई भनिसकेका छौँ। र हामीले ती कार्यक्रमहरू पनि बिस्तारै घोषणा गर्दै जान थालेका छौँ। किनभने तिमीहरूलाई अब मर्यौ भनेर तिमीहरूलाई मृत्युदण्ड घोषणा गरिदिइसकिसकेपछि अब हामीलाई जाने ठाउँ कहीँ छैन। त्यसैले सम्मानित समिति समक्ष हामीले यो अनुरोध पनि गरेका छौँ। र उहाँले भन्नुभएको छ अर्थमन्त्रीज्यूले, तपाईँहरूलाई अब आउँदो के अरे विधेयक बन्दैछ, विधेयक मार्फत निजी क्षेत्रलाई पनि खोलिदिया छ। हामीले भन्यौँ साँच्चै निजी क्षेत्रलाई व्यापारको बाटो खोलिदिने हो भने विधेयक पर्खिनै पर्दैन नि, आजै खोलिदिए भइहाल्छ नि। योभन्दा अघिल्लो वर्षको बजेटमा पनि आएको थियो। र हामीले के देख्यौँ भने अहिलेसम्मको बजेटको कुरा हेर्दाखेरि थुप्रै बजेटमा निजी क्षेत्रलाई दिने कुराहरू राम्रा राम्रा कुराहरू आएछन् र हामीले स्वागत पनि गऱ्यौँ।
तर निजी क्षेत्रलाई दिने कुरा कहिले पनि लागू भएन। निजी क्षेत्रलाई कस्ने कुरा बजेटमा भनेको भोलिपल्टदेखि लागू हुन्छ। भनेपछि निजी क्षेत्र चाहिँदैन, नेपाल सरकार सक्षम छ अथवा हामी विदेशीहरूलाई लगानी गर्न बोलाउँछौँ भनेर सरकारले भनिदिए भइहाल्यो नि। हामी निजी क्षेत्रले यही क्षेत्रमा काम गर्नुपर्छ भन्ने छैन। प्रत्येक क्षेत्रले यो मात्र नभएर पूर्वाधारका क्षेत्रहरू त्यस्तै छन्, सबै कुराहरू सबै ठाउँमा समस्याहरू छन्। त्यसैले सम्मानित समितिले यसबारेमा अलिकति गम्भीर रूपले चासो व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो क्षेत्रको विकास भनेको सम्मानित समिति पूर्वाधारको विकास भएन भने यो देश विकास हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले थुप्रै छ र यो कुराहरूलाई हटाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ र माननीय ज्यूहरूलाई पनि यसमा अनुरोध गर्छौँ र वास्तवमा यसमा लाई चाहिँ यो क्षेत्रलाई अगाडि बढाइदिनको लागि हुन त हिजोका दिनहरूबाट पनि सहयोग पाइरहेका छौँ र भोलिका दिनहरूमा पनि यो क्षेत्रलाई अगाडि बढाउन सहयोग पनि पाउँछौँ भन्ने हामीले विशेष अनुरोध गर्दैछौँ। र सँगसँगै पूर्वाधार समिति भएकोले अहिले विधेयकको कुरा आएको छ, पास भइहाल्छ अरे एक हप्तामा भनेको छ, कहिले एक महिनामा पास भएको छौँ भनेर थुप्रै कुराहरू सक्छौँ र पास हुँदै जाँदा सबैतिरबाट पनि बन्द भयो र विद्युत विधेयकबाट पनि बन्द भइदियो भने हामी जाने ठाउँ कहीँ पनि छैन र नेपाली झन्डै झन्डै 65 लाखभन्दा बढी नेपालीहरूको लगानी भएको क्षेत्र हो। त्यस कारणले गर्दा विशेष रूपले हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ। हस्, धन्यवाद।
आयोजनाहरूलाई टेकर पे गर्ने र अरू विदेशी लगानीकर्ताहरू, भारतीय अथवा अरू कुनै लगानीकर्ताहरूलाई टेक एन्ड पेको व्यवस्था गरिदिएको भए अझ बढी नेपाली लगानीकर्ताहरू चाहिँ उत्सुक हुने थियो र लगानीको वातावरण बन्ने थियो। हामीले खालि लगानी मैत्री वातावरण बनाउँछौँ, ऐन कानुन नियमहरू चाहिँ लगानी गर्न नसकिने अवस्था चाहिँ हामीले ऐन कानुनबाट चाहिँ सिर्जना गरेका छौँ। यो विद्युतमा चाहिँ लगानी हामीले बढाउँदै जाँदाखेरि समग्रमा अरू उद्योगहरू पनि चलायमान हुन्थ्यो। निर्माण उद्योगलाई सबैभन्दा बढी अहिले बिजनेस दिने उद्योग चाहिँ विद्युत प्रवर्धकहरूले जुन योजनाहरू बनाइराख्नु भएको छ त्यसले हामीलाई निर्माण उद्योगलाई पनि टेवा दिइरहेको छ। सरकारले आफूले वार्षिक रूपमा 3 खर्ब रुपियाँको बजेट विनियोजन गरे तापनि लगभग त्यसको 60% मात्रै त्यो चाहिँ कार्यान्वयनको स्थितिमा हामी छौँ र अहिले हामीलाई कम्तीमा पनि 20 खर्ब रुपियाँ वार्षिक पूर्वाधार क्षेत्रमा खर्च गर्न आवश्यक छ र त्यो सम्भावना चाहिँ निजी क्षेत्रबाट लगानी हुने विद्युतमा सबैभन्दा बढी क्षमता भएको ठाउँ, त्यसैलाई नै धराशयी गर्ने गरेर अहिले यो जुन 82-83 को बजेट वक्तव्य आएको छ असार यो जेठ 15 गते, त्यस बजेट वक्तव्य उप चाहिँ पुनः त्यसलाई रिराइट गर्नुपर्ने अवस्था छ। यो जुन टेक एन्ड पेको प्रावधानलाई रिराइट गर्नुपर्ने अवस्था छ। त्यसको लागि म मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण पूर्वाधार समितिका सदस्यहरूलाई पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण निजी क्षेत्रलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो किसिमको व्यवस्थालाई खारेज गर्नलाई हामी सबैजना एकै ठाउँमा उभिनुपर्छ र मुलुकमा भइरहेको लगानीको संरक्षण गर्ने र लगानीको वातावरण बनाउनुपर्छ। र साँच्चै नै सरकारले यसलाई लागू गर्ने हो भने एउटा समय सीमा दिनुपर्छ, 3 वर्ष 5 वर्ष। जब कोही लगानीकर्ता चाहिँ त्यसमा प्रवेश गरिसकेपछि त्यसलाई सेटल हुने, त्यो लगानी सम्पन्न गर्ने अवस्थासम्मको समय चाहिँ दिएपछि मात्रै यस्तो किसिमको योजनाहरू चाहिँ सरकारले ल्याउनुपर्छ। र अहिले पनि हामी के भनिरहेछौँ भन्दाखेरि संसारमा सफल व्यवसायहरू नेपालमा असफल हुन्छ। निर्माण क्षेत्रको म कुरा गर्छु, संसारभरि सफल भएका जापानी निर्माण कम्पनी चाहिँ नेपालमा असफल हुन्छ। चिनिया निर्माण कम्पनी अफ्रिका बनाउन सक्छ, गल्फ बनाउन सक्छ, नेपाल बनाउन सक्दैन। नेपालको आर्मीले नेपालको पूर्वाधारको काम सम्पन्न गर्न सक्दैन भन्दाखेरि हाम्रो ऐन कानुन नियमहरू चाहिँ यति जकडिएको छ कि यसले लगानी गर्ने वातावरण दिँदैन, समयमा काम सम्पन्न गर्दैन। त्यही भएर यो पूर्वाधारको लगानीलाई पनि सुरक्षित गर्ने, पूर्वाधारको कामलाई पनि सुरक्षित गर्ने, सम्पूर्ण यसको ऐनहरूलाई चाहिँ छाता ऐन बनाएर यसलाई सुरक्षित गर्ने वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। म यो जुन टेक एन्ड पे को विषयमा चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले म सरकारलाई के अनुरोध गर्छु भने यसलाई चाँडोभन्दा चाँडो सुधार गरेर यो अन्यलतालाई चिर्ने काम नेपाल सरकारले, सम्मान्य प्रधानमन्त्रीज्यूले, मान्य अर्थमन्त्रीज्यूले र यो जलस्रोत मन्त्रीज्यूले जुन भनिरहेको छ उहाँलाई नै जानकारी नभइकन नेपालको ऐन कानुन नियमलाई चाहिँ परिवर्तन गर्ने कसरी सम्भावना रह्यो, यस विषयमा चाहिँ सरकार जिम्मेवार हुनुपर्छ भन्दै यो टेक एन्ड पेलाई हटाएर टेक अर पेको व्यवस्था चाहिँ चाँडोभन्दा चाँडो सरकारले गर्न म अनुरोध गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। यसै मन्तव्यकै क्रमलाई जोड्छु। नेपाल सिमेन्ट उत्पादक सङ्घका पूर्व अध्यक्ष इन्जिनियर ध्रुव थापा सरलाई चाहिँ छोटो मन्तव्य 3 मिनटमै सकाइदिनु हुनका लागि विनम्र अनुरोध गरेँ।
हस्, धन्यवाद। सभापतिज्यू तथा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन। अब धेरै कुरा आइसकेको छ, मैले अब म धेरै बोल्न त चाहन्न, तर एउटा अलिकति हिस्ट्रीमा जाने हो भने पञ्चायत व्यवस्थाको कुरा नगरौँ। 2046 सालपछि बहुदलीय व्यवस्था र पस्मिनालाई सिद्ध्यायौँ, गार्मेन्टलाई सिद्ध्यायौँ। हामी सँगसँगै चाहिँ नि गार्मेन्ट सुरु गरेको बङ्गलादेशको आज मुख्य आय स्रोत गार्मेन्ट बनेको छ, हामी कहाँ पुग्यौँ। त्यसपछि अब यो वनस्पति घिउहरूको आएको थियो त्यो पनि सकियो, रियल इस्टेट आएको थियो त्यो पनि सकियो, अब सिमेन्ट र डन्डी पनि सकिसक्यो। अब पालो चाहिँ नि यो ऊर्जाको छ, ऊर्जा पनि सिद्धिन्छ, हाइड्रो पावर पनि सिद्ध्याउने नै खेल भइरहेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ नि जुन इपानले कुरा उठाइरहेको छ अथवा यो हाइड्रो पावर डेभलपरहरूले कुरा उठाउनु भएको छ, त्यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि हाम्रो पूर्ण एकबद्धता छ। हामी यसमा चाहिँ नि सरकारले चाहिँ यो नीति परिवर्तन गर्नुपर्छ भन्नेमा छौँ। अब नेपालमा कुनै पनि काम हुन सक्दैन, रिग्रेसनमा मात्रै जाने अघि कुरा आइसक्यो, हाम्रो चार्टर एकाउन्टेन्ट साथीहरूले पनि भन्नुभयो, रिग्रेसनमै जाने हो भनेदेखि के पनि नगरे भइहाल्यो। कुरा चाहिँ नि सबै यो अहिलेको सरकार अथवा योभन्दा अगाडिको सरकारलाई मात्रै होइन कि अहिलेसम्म 46 सालदेखि मैले हेर्दाखेरि कुनै पनि सरकारले बोलेको कुरा चाहिँ नगर्ने, बोल्न पनि नबोल्ने र सरकारको कुनै पनि अब मान्यज्यूहरू यहाँ हुनुहुन्छ, म पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्छ। अब कुरा गर्दाखेरि चाहिँ नि फर्मल कुरा गर्दाखेरि सबै कुरा हामी चाहिँ नि सिङ्गापुर, स्विजरल्यान्ड सबै बनाइहाल्छौँ, बनाइसक्यौँ भनेर भन्ने, र व्यक्तिगत कुरा गर्दाखेरि मैले के पाएको छु भने इभन पूर्व प्रधानमन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरूसँग नि कुरा गर्दाखेरि यो देश कसरी बनाउने, बनाउनै सकिँदैन, सिद्धियो, अब कसरी बन्छ, पूर्व कर्मचारीहरू पनि त्यसै भन्नुहुन्छ, तर बनाउने कसैले पनि आँट नगर्ने हो भनेदेखि त सबै छोडिदियो भयो नि त, किन बनाउने त त्यसो भए भन्ने कुरा आउँछ होला। त्यस कारणले यस्ता यस्ता कुराहरू ल्याएर देशलाई विकासमा अवरोध हाल्ने काम नगरौँ। मान्यज्यूहरू यहाँ हुनुहुन्छ, यसको सशक्त प्रतिरोध गरेर यसलाई सच्याउने काम गर्नुपर्छ। र यदि यस्तो गरेको भए पनि बरु यहाँ नीतिमा नल्याएको भए हुन्थ्यो नि त। जहिले जहिले नेपाल विद्युत प्राधिकरणको एकलौटी छँदैछ, अहिले पनि मोनोपोली भन्ने अघि कुरा आइसक्यो, ऊ पनि आयो। अब विद्युत प्राधिकरणले जहिले चाहिन्छ त्यसले लिने, जहिले चाहिन्छ नलिने गरेर राखेकै थियो। पहिला पनि बिचबिचमा टेकर पे अथवा टेक एन्ड पेको कुरा आइरहेकै छ बिचबिचमा, पहिला बिचमा पनि थियो, त्यो त्यही अनुसार चलिरहेको भए पनि हुन्थ्यो नि। अब नीति नै गरेपछि त अब यो त बजेट वक्तव्यमै आएपछि त अब कहिले पनि यस्तो नहुने हो कि भन्ने कुरा आयो। र मलाई के लाग्छ भने यदि गर्ने नै थियो भनेदेखि सबभन्दा पहिला चाहिँ नि यो पावर ट्रेड चाहिँ नि फ्री गर्नु पर्थ्यो। पहिला डोमेस्टिक पनि क्रस बोर्डर पनि पावर ट्रेड फ्री गरिदिएको भएदेखि त्यसले 2-4 वर्ष वातावरण बनाउँथ्यो होला। त्यसपछि ट्रान्समिसन लाइन निजी क्षेत्रलाई पनि बनाउनु दिनु पर्थ्यो, अनि ट्रान्समिसन लाइनमा व्हिलिङ चार्ज लिएर सबै कुरा गर्नु पर्थ्यो। यो सबै व्यवस्था गरेपछि 5-7 वर्षपछि ल है अब विद्युत प्राधिकरण मात्रै एउटा संस्था होइन, तपाईँहरूलाई हामीले लिबर्टी दिइसक्यौँ, you can do on your own, तपाईँ ट्रान्समिसन लाइन बनाउन सक्नुहुन्छ, भारतमा बेच्न सक्नुहुन्छ, बङ्गलादेश बेच्न सक्नुहुन्छ, चाइना बेच्न सक्नुहुन्छ, आफै बनाउनुहोस् आफै बेच्नुहोस्, विद्युत प्राधिकरण चाहिँ लिँदैन भने भएदेखि टु सम एक्सटेन्ट एउटा चाहिँ नि न्यायोचित हुन्थ्यो होला। तर आज चाहिँ नि के पनि सबैतिर बाटो बन्द गरेर गर्ने भनेको त अघि सबै कुरा साथीहरूले आइसक्यो, सबै कुरा देशलाई पनि बर्बाद बनाउने। र मलाई जहाँसम्म लाग्छ करिब करिब 45-50% यो विद्युत क्षेत्रमा भएको लगानी चाहिँ सिभिल कन्स्ट्रक्सनमा जान्छ। त्यसले गर्दाखेरि सिमेन्ट क्षेत्र, डन्डी क्षेत्र, अघि रविजीले भनिसक्नुभयो निर्माण क्षेत्र सबै चाहिँ धराशायी हुने स्थिति छ। आज चाहिँ नि 1-1.5 खरब मात्रै बजेट खर्च भएर पूर्वाधारको विकास गर्ने हो भने यो देशमा भएका उद्योग धन्दा, कल कारखाना, व्यवसायी, सर्भिस सेक्टर सबै सिद्धिन्छ।
त्यस कारणले चाहिँ नि यसलाई समयमै विचार गरेनौँ भनेदेखि हामी चाहिँ अँध्यारोमा पुग्छौँ होला।
हस्,
यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।
धेरै
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। यसै गरी म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। मन्तव्यका लागि पूर्व राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलज्यूलाई आग्रह गर्दछु। समय 5 मिनट।
हस्, धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय मान्यज्यूहरू र सबै निजी क्षेत्रलाई विभिन्न तरिकाले।
सेयरहरूको सन्दर्भमा के हुन्छ? यदि अहिलेको हकमा यो प्रिमेच्योर अवस्था जस्तो लाग्छ मलाई लगानीको, यो प्रिमेच्योर अवस्थामा त्यो निजी क्षेत्रले गरेको सर्वसाधारणले गरेको लगानी डुब्ने खालको कुरो आयो, सन्देश गयो भने निजी क्षेत्रमा अब प्राइभेट सेक्टरका ठुला मान्छेहरूले चाहिँ लगानी गर्नुहोला, साना र सर्वसाधारण मान्छेहरूले लगानी गर्दैन। त्यसैले राष्ट्रको लगानीको स्रोतलाई कमजोर बनाउने ढङ्गबाट पनि यो कुरा आइराखेको छ र यही अनावश्यक बखडा झिकेर अब समयमा चाहिँ हाम्रो जलविद्युतको काम अगाडि बढेन भने यसलाई पर्खेर अरूले बस्दैन। भारत अब 10,000 मेगावाट विद्युत नेपालबाट किन्नुपर्छ भनेर सदाका लागि हामीलाई कुरेर बस्दैन, बङ्गलादेशले पनि कुरेर बस्दैन। त्योभन्दा अर्को विकल्प पनि हाम्रोमा छैन। हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा छिपिएको रुख जसको भित्र ध्वन्द्रो परिसकेको हुन्छ अनि त्यो काठमा पनि काम लाग्दैन, त्यो रुख चाहिँ रहिरहन्छ, त्यस्तै मात्रै हाम्रो जलविद्युत सेक्टर चाहिँ रहन सक्छ। त्यसैले समय भनेको चाहिँ महत्त्वपूर्ण कुरो हो र यसलाई उचित अवस्थामा नै यसको प्रयोग गर्नुपर्छ र यसमा आउने व्यवधानले निश्चय पनि त्यो युटिलिटीलाई प्रयोग गर्नका निम्ति बाधा पुर्याउँछ। यसका विपक्षमा म रहेको छु। धन्यवाद।
धन्यवाद माननीयज्यू। यसै गरी अर्को माननीयज्यूलाई पनि आफ्नो जिज्ञासा तथा मन्तव्य राखिदिन अनुरोध गर्दछु। समय एकदमै कम भएको हुनाले 2-3 मिनटमा हजुरको मन्तव्य सकाइदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमको सभाध्यक्ष महोदय, हाम्रो सभापति महोदय, मान्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका प्रबुद्ध वर्गहरू महानुभावहरूमाथि म हार्दिक हार्दिक समूहलाई म धन्यवाद पनि दिन चाहन्छु। र हामी पूर्वाधार विकास समितिकै मान्यज्यूहरू यहाँ छौँ, सांसदहरू छौँ। यसलाई हामीले एउटा छलफलको विषय बनाउनुपर्छ भनेर म सभापति महोदयलाई म हार्दिक अनुरोध पनि गर्छु। जसरी निजी क्षेत्र बेगर हामीले पिपिए भन्छौँ, अब निजी क्षेत्र सहभागी भएन भने सरकारले मात्रै हैन, सार्वजनिक ठाउँले मात्रै विकास हुन सक्दैन। यसको महत्त्वपूर्ण अंश प्राइभेट सेक्टर हो र अघि यहाँ सबैले बोलिसक्नु भएको छ। हामी हाम्रा उद्योग धन्दाहरू गुमाउँदैछौँ र हाम्रा उद्योग धन्दाहरू सञ्चालन भइरहेका छैनन् र हामी चाहिँ पराश्रित बन्दै गइरहेका छौँ र त्यो पराश्रयले गर्दाखेरि हामीप्रति आशा र अहिले युवाहरू पलायन हुने कुरा र उनीहरूले भविष्य नदेख्ने कामहरू भइरहेको छ। त्यसो भएको हुनाले जलविद्युत आयोजना हाम्रो आशाको केन्द्रबिन्दु हो र यसलाई हामीले कसरी खपत गर्ने र कसरी धेरैभन्दा धेरै उत्पादन गर्न सकिन्छ भन्ने सवाललाई गम्भीर रूपले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसलाई जुन यहाँ उठाउनु भएको छ निजी क्षेत्रको प्रवर्धन र जलविद्युतमा टेक एन्ड पेले पार्ने असरको बारेमा जानकारी गराउनु भयो र यसलाई हामीले समितिमा छलफल गर्नेछौँ र हामीले अर्थमन्त्रीज्यूलाई के स्थितिबाट आएको, किन आएको, के नियतले आएको भन्ने जुन क्वेसन उठाउनु भएको छ, यो क्वेसनलाई हामी पनि राइज गरेर हामी छलफल विषय बनाउँ र हामी बनाएर यसको बारेमा क्लियर हुनका लागि र विद्युतमा भएको लगानीको संरक्षण गर्ने कुरा र यसले दिने भोलि हाम्रो देशलाई जुन के अरे उदिने काम छ हैन, रोजगारी दिने कामदेखि लिएर आय स्रोत वृद्धिको सवालको कुरा थुप्रै कुराहरू ल्याउनु भएको छ। यसलाई उठाउनुभएका कुराहरूलाई हामीले छलफल बनाएर यसलाई हल गर्ने गरी जानुपर्छ भन्ने मलाई लाग्छ र हल हुन्छ भन्ने पनि मलाई लाग्छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मैले मेरो नाम बताएँ कि बताइनँ, मैले सुशीला श्रेष्ठ, मेरो त ताप्लेजुङ।
नमस्कार। सम्बोधन यथोचित समय जालोमा अड्किएका रहेछौँ कि भ्रष्टाचार सोच र चिन्तन रहेछ, अहिले संस्कृति बनिसकेको रहेछ। अब त्यसलाई कसरी हटाउने भन्ने विषयमा अब निजी क्षेत्र पनि आफैबाट लाग्नु पर्यो र राष्ट्रप्रति सेवा गर्छु भन्ने जुन सेवाभावले राष्ट्रको नुन खाएर बसेकाहरूले पनि अब यो संस्कृतिलाई कसरी हटाउने त्यतातिर लागियो भने सायद मलाई लाग्छ राष्ट्रले पनि एउटा दूरगामी समय अवलम्बन गर्न सक्ने समय आउनेछ र नेपाली माटो नेपाली समाज भनेर राजनीतिमा होमिएका यहाँभन्दा आदरणीय अगाडिका नेताजीहरूले जुन आजसम्म ल्याउनु भयो, अबको चाहिँ बाटो तय गर्ने गरेर चाहिँ हामी लाग्यो भने पक्कै नै हामीले चाहिँ केही न केही प्राप्त गर्छौँ आउने पिँढीको लागि। अब हामीले हाम्रो लागि भन्दा पनि आउने पिँढीको लागि चाहिँ नयाँ मार्गदर्शनहरू चाहिँ चित्रहरू कोर्न चाहिँ जरुरी छ। र जुन विषय अहिले ऊर्जा क्षेत्रको विषयमा चाहिँ यति गहन र महत्त्वपूर्ण विषय उठेको छ, म पनि एउटा पूर्वाधार समितिको सदस्यको हैसियतले टेक एन्ड पे र टेक अर पेमा निजी क्षेत्रलाई पनि घाटा नहुने र राष्ट्रलाई पनि घाटा नहुने किसिमले कस्तो तवरले चाहिँ कुरा राख्नुपर्ने हो सरकारलाई पूर्वाधार समितिको हैसियतले राख्न तयार छु। र टेक एन्ड पेमा काम गर्ने जुन मार्गचित्र चाहिँ निजी क्षेत्रले तय गरेको छ, जसले चाहिँ राज्यलाई नै अब यो ऊर्जा क्षेत्रमा र यो संसारमै चाहिँ अगाडि बढाउने जुन चाहिँ विषय लिनुभएको छ, यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा राख्ने चाहिँ विषय राख्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। मेरो नाम चाहिँ शिव नेपाली, पोखरा कास्की क्षेत्र नम्बर 1 बाट अहिले।
सक्नुभयो यो सरकारले गल्ती गरेको छ भनेर। यो अघि एकजना विज्ञले जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो, निदाएको व्यक्तिलाई चाहिँ उठाउन सकिन्छ तर निदाएको नाटक गरेको मान्छेहरूलाई उठाउन गाह्रो हुन्छ भनेर। सरकारले, मलाई पनि थाहा छैन, मैले केही साथीहरूलाई सोधेको पनि थिएँ यो किन गरियो होला यस्तो, सरकारले त निजी क्षेत्रलाई त प्रमोट गर्ने भनेर ठुलो प्रचार प्रसार गरिराखेको छ तर यो किन गरियो होला भनेर सोध्दै गर्दाखेरि मैले पनि ठ्याक्क जवाफ चाहिँ पाएको अवस्था चाहिँ छैन। मलाई जहाँसम्म लाग्छ सरकारले अहिले विद्युत खपतमा विशेष ध्यान दिनुपर्ने थियो, विशेष जोड दिनुपर्ने थियो, त्यतातिर पनि राम्रो काम गर्न सकिराखेको छैन। उल्टै निजी क्षेत्रलाई चाहिँ कसरी दबाउन सकिन्छ, कसरी थिच्न सकिन्छ भन्ने हिसाबले अगाडि बढिराखेको छु। यो विषयमा हामीले लामो समयदेखि, केही अगाडिदेखि नै यो विषयमा हामीले सरकारलाई घचघचाउने काम गरिराखेको छौँ र अवश्य पनि आगामी दिनमा पनि गर्ने नै छौँ। र यो सँगसँगै सरकारले लिएका नीतिहरू फेल हुने पनि मैले देखिराखेको छु। यो टेक एन्ड पेमा गएपछि अब हामीले छिमेकी राष्ट्र भारत लगायत बङ्गलादेशमा हामीले विद्युत व्यापार गर्ने भनिराख्दाखेरि यसरी हामीले प्राइभेट सेक्टरलाई प्रमोट नगर्ने हो भने ती सरकारले अगाडि गरेका सम्झौताहरू पनि बिस्तारै कसरी अगाडि बढ्छन् भन्ने प्रश्न पनि खडा भएको छ। सरकारले पक्कै पनि यतातिर ध्यान दिन्छ होला भन्ने मैले चाहिँ आशा लिएको छु। अब ध्यान नदिएको खण्डमा हामीले खबरदारी गर्ने अथवा सरकारलाई घचघचाउने काम निरन्तर गरिरहनेछौँ। र यो सँगसँगै हाम्रो समितिले विद्युत विधेयकमा काम पनि गरिराखेको छ। पक्कै पनि हामी सरकारको दबाबबाट मुक्त भएर विद्युत विधेयकमा काम गर्ने चाहिँ म यहाँहरूलाई प्रतिबद्धता पनि समेत जनाउन चाहन्छु। हुन त सभापतिज्यूले धेरै कुराहरू राख्नुहोला, तर सरकारले जे जति नीति लिए पनि समितिले के गर्दा राम्रो हुन्छ नेपालको लागि अथवा नेपालको जनताको लागि अथवा प्राइभेट सेक्टरको लागि भनौँ के गर्दा राम्रो हुन्छ त्यसलाई विशेष ध्यानमा राखेर विद्युत विधेयकमा काम गर्नेछ। र आगामी दिनमा पनि हजुरहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ। सरकारको कहिलेकाहीँ गल्ती हुन्छ, पक्कै पनि सरकारले सुधार्छ भन्ने मैले चाहिँ आशा लिएको छु। सो कतै पनि नडगमगाइकन हजुरहरू अगाडि बढ्नुहोला। हामी सधैँ साथमा रहनेछौँ र विद्युत विधेयक हजुरहरूले सोचेको जस्तै प्राइभेट सेक्टरलाई नै प्रमोट गर्ने हिसाबले विद्युत विधेयक आउनेछ। यति भने मैले हस्, धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आन्दोलनमै छ। हामी यो बजेट सेसनभरि हामीले विनियोजन शीर्षकमा भाग लिएका छैनौँ, जस अनुरूप यो अवसर चाहिँ हामीले गुमाएका छौँ। आज प्रत्यक्ष मन्त्रीलाई प्रश्न सोध्ने चाहिँ अब यसमा प्रतिबद्धता हामीले धेरै कुरा गर्नु छैन। यो कहाँबाट आयो, यसले निजी क्षेत्रलाई पर्ने असरको विषयमा र नेपाली समाजलाई पर्ने असरको विषयमा हामी समितिमा रहेर समितिबाट मन्त्रीहरूलाई बोलाएर अनि सम्बन्धित निकाय को कोलाई बोलाउनु पर्ने हो यसको विषयमा स्पष्टीकरण माग्नको लागि चाहिँ समिति तयार छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको सचेतकको हैसियतले पनि हामी यो जति पनि निजी क्षेत्र छ, निजी क्षेत्रलाई जबसम्म सरकारले प्रोत्साहन गर्दैन तबसम्म देश विकास हुँदैन भन्ने हाम्रो धारणा नै रहेको छ। हाम्रो दलको नेतादेखि लिएर हामी सबैको यो धारणा रहेको छ। यो कहाँबाट कसरी मिस्टेक भयो, हाम्रो सत्तापक्षका माननीयज्यूले भन्नुभएको जस्तै कहीँ कतै त्यस्तो मिस्टेक भएको हो भने यथाशीघ्र यो पास हुनभन्दा, पारित गर्नभन्दा अगाडि सच्याइयोस् भनेर पनि हामी अनौपचारिक माध्यमबाट हामीले उठाउने नै छौँ र सरकारलाई खचखचाउने नै छौँ। धेरै कुरा भन्नु छैन। टेक एन्ड पेले गर्दा हाम्रो निजी क्षेत्रमा र जति पनि लगानीकर्ताहरूमा पर्ने असरको विषयमा हामी त्यसको विज्ञहरूबाट सुनेका छौँ र हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि अलरेडी हामीले हेरिसकेका छौँ, पढिसकेका छौँ र केही माध्यमबाट के पनि आएको छ भन्दाखेरि मन्त्रीहरूले यो केही मिस्टेक भएको हामी सच्याउने तर्खरमा छौँ भन्ने कुरा पनि अनौपचारिक रूपमा मैले पढेको छु। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सचेतकको हैसियतमा र पूर्वाधार समितिको सदस्यको हैसियतले हामीले सोध्नुपर्ने यो मिस्टेक हो भने तुरुन्त सच्याउनको लागि चाहिँ हामी प्रतिबद्धता जनाउन चाहन्छौँ र नेपाली लगानीलाई विदेशी लगानीकर्तालाई बेच्नतर्फ चाहिँ हामी त्यसमा प्रोत्साहन गर्दैनौँ। हामी तपाईँहरूको साथमा छौँ। धन्यवाद। जय राष्ट्रवादी।
धन्यवाद माननीयज्यूहरूलाई महत्त्वपूर्ण सम्बोधनका लागि। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि पूर्वाधार विकास समितिका सभापति माननीय दीपक बहादुर सिंहज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक।
स्वदेशी उद्योगी र 60 लाखभन्दा बेसी हाइड्रोमा लगानी गरेका सेयर होल्डरहरू नेपाली जनताको हक र हितको लागि पहिलो प्राथमिकता समितिले दिनेछ। यो बीचमा हामीले जलस्रोत विधेयक पनि पास गर्यौँ सर्वसम्मतिबाट। समितिले पास गर्दाखेरि समितिमा 9 जना नेपाली काङ्ग्रेसका मान्यज्यूहरू हुनुहुन्छ, 8 जना एमालेका हुनुहुन्छ, 3 जना माओवादीका हुनुहुन्छ, अरू एक एक दुई दुईजना गरिकन अरू पार्टीका पनि सबैले एउटा सर्वसम्मतिबाट हामीले पास गरेर सदनमा पुगायो। सदनमा पुगाइसकेपछि अप्पर हाउसमा गयो, त्यहाँबाट पनि पास भइसकेपछि सरकारले वापस लिएको थियो। त्यो बारेमा हामीले सोद्धाखेरि अहिले पुनः एउटा दुईटा कुरालाई चाहिँ संशोधन गरिकन फेरि पास गर्छु भनिकन वचन उहाँहरूले दिनुभएको छ। र अब हाम्रो ऊर्जा विधेयक अब चाँडै नै हामी यही सब कारणले गर्दाखेरि अलमलमा परेका थियौँ, बजेटको कारणले पनि, त्यस कारणले गर्दाखेरि अलि ढिला भएको छ। अब यो चाँडै समितिबाट हामी यी तिनवटा कुरालाई चाहिँ मध्यनजर गरिकन हामी पास गर्नेछौँ। र यो बजेटमा 82-83 को बजेटमा धेरै कुराहरूमा चाहिँ अलिकति पक्षपात र अनेक कुराहरू देखेको छ। त्यो कुरा सदनमा मान्यज्यूहरूले प्रष्टसँग राखिसक्नु भएको छ। म चाहन्छु, म निर्माण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई पनि म यो पनि भन्न चाहन्छु, एउटा त्यस्तै एउटा विधेयकमा चाहिँ ग्याबिङ बक्स बनाउँदाखेरि जीआई तार ल्याउँदाखेरि जीआई कोटेड गर्नको लागि ग्याबिङ बक्स बनाउने जीआई तार ल्याउनलाई चाहिँ जुन चाहिँ कच्चा पदार्थ इन्डियाबाट मगाउनु थियो, अहिले 5% भन्सार तिर्नु पर्थ्यो। अब आउने बजेटमा त्यसको 10% भन्सार लगाइदिनु भएको छ। अब यसले गर्दाखेरि यता तटबन्धनदेखि लिएर हाइड्रो पावरदेखि लिएर विभिन्न ठाउँमा कति असर पर्ला। तर एउटा कुरो सरकारले गरिदिएको छ, जीआई तार बनाउनको लागि जुन कच्चा पदार्थ ल्याएको 5बाट 10% भन्सार गरिदिएको थियो, तर चाहिँ त्यही जीआई तार इन्डियाबाट ल्याउने हो भने जम्मा 6%मा भित्राउन पाउने।
यो के हो भनिकन सबै आन्दोलनमा थिए। अस्ति प्रधानमन्त्रीज्यू प्रश्न उत्तरको कार्यक्रममा हाउसमा आउनुभएको थियो। कारणवश उहाँको कार्यक्रम चाहिँ हुन सकेन त्यो दिन। उहाँको संसदीय दलको अफिसमा त्यो सदनभित्रै नै बसिराख्नु भएको बेलामा मैले सबै डकुमेन्ट लिएर मैले प्रधानमन्त्रीज्यूलाई भने, प्रधानमन्त्रीज्यू यो कस्तो बजेट ल्याउनु भएको छ हेर्नुहोस्। कच्चा पदार्थ ल्याउँदाखेरि 10% ट्याक्स, पक्का पदार्थ ल्याउँदाखेरि रेडिमेड सामान ल्याउँदाखेरि 6% ट्याक्स, यसमा कसले घपला ठुलो गर्न थालेको छ भन्दाखेरि यस्तो त हुनै सक्दैन, नहुने कुरा तपाईँले भन्नुभएको छ भनिकन स्वयं प्रधानमन्त्रीज्यूले मलाई भनेपछि उहाँले चाहिँ मैले दिएको निवेदन यसरी सारेर अर्थमन्त्रीज्यूलाई तपाईँ हेर्नुहोस् यो किन यस्तो भइराखेको छ, त्यसलाई रोक्नुहोस् भन्ने आदेश समेत उहाँले दिनुभएको थियो। र अहिले आइकन एउटा आशाको किरण प्राइभेट सेक्टर हाइड्रोमा चाहिँ देशले देखिराखेको बेलामा टेक एन्ड पे भनिकन जुन चाहिँ आतङ्क सृजना गरिराखेको छ त्यो दुर्भाग्य हो, चाहे जानेर होस् चाहे नजानेर होस् यो गर्न हुन्न। भर्खर बामे सर्न थालेको र सरकारी प्राधिकरणले भन्दा धेरै नै प्रगति गरेर अँध्यारोबाट उज्यालो देखाउन थालेको यो हाइड्रो पावर व्यवसायहरूलाई नेपाली जनताको 60 लाखभन्दा बेसीको सेयर होल्डरहरूलाई चाहिँ तहस नहस गर्ने परपञ्च कसैले गरेको छ भने त्यो दुसपना उहाँहरूले देखिराख्नु भएको छ। हामी प्राइभेट सेक्टरको लागि समितिको तर्फबाट न्यायोचित निर्णय गर्छु भन्ने वचन म तपाईँहरूलाई यहीँ म दिन चाहन्छु। र साथसाथै चाँडो से चाँडो जलस्रोत विधेयकमा पनि प्रष्ट बुझ्ने तरिकाबाट हामी पास र निर्णय गर्नेछौँ भन्ने वचन गर्न चाहन्छु। जबसम्म हामीले नेपाली डेभलपरहरूको संरक्षण गर्न सक्दैनौँ, नेपाली जनताको सेयरको संरक्षण गर्न सक्दैनौँ, तबसम्म हामी हाइड्रोमा सफल हुन सक्दैन भन्ने पूर्ण विश्वास मलाई छ, मेरो टिमलाई छ, मेरो समितिलाई छ। त्यसकारण हामीले गर्नुपर्ने दायित्व धर्मले होस् या कर्मले होस् हामी निभाउँछौँ भन्ने वचन दिँदै समय पनि ज्यादै ढल्किसकेकोले दुई शब्द बोल्न दिएकोमा आज यो कार्यक्रमको प्रमुख अतिथि बनाइदिनु भएकोमा सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।